नमस्कार, म पुण्डरी अर्याल। आज मैले यो जडीबुटी परिचयमा जसलाई एल्डरबेरी फ्लावर भनिन्छ, नेपालीमा चाहिँ नि यसलाई कनिके फुल भनिन्छ। हेर्दा कफीको बोट जस्तो हुने, झुप्प झुप्पमा कनिका जस्तो सेतै फुल्ने हुन्छ र त्यो पछि चाहिँ त्यसको फल गेडा लाग्छ। यसको हेर्दाखेरि साधारण झाडी घाँस जस्तो मानिने, तर यो अत्यन्तै आयुर्वेदिक जडीबुटीको लागि मेडिसिनल प्लान्टको रूपमा चाहिँ नि चिनिएको छ। साम्बुकस नियाग्रा भनेर बोटानिकल नेमले चिनिन्छ। अब यसको फुल, पात, बोक्रा, जरा समेत औषधिको रूपमा प्रयोग हुन्छ। अब यसलाई त्यसै खाँदाखेरि त टक्सिन हुनसक्छ, विषाक्त हुनसक्छ। यसलाई उमालेर, यसलाई प्युरिफाई गरेर यसका के भन्ने विष निवारण गर्ने आयुर्वेदिकमा पनि विभिन्न विधिहरू छन्, त्यो गरेर यसलाई औषधिको रूपमा चाहिँ बनाउन सकिन्छ। यो असाध्यै लाभदायक र धेरै रोगहरूलाई चाहिँ नि ठिक गर्न सकिने प्राकृतिकको वरदान स्वरूप हामीले प्राप्त गरेको यो औषधि हो। अब हामीले जतिसुकै आधुनिक औषधि भने पनि कतै न कतै यसको जरो चाहिँ नि प्राकृतिक औषधिसित, जडीबुटीसित सम्बन्धित छ। यसैले कन्सन्ट्रेट गराएर, केमिकल रियाक्सन गराएर यसलाई विभिन्न रूपमा चाहिँ नि प्रयोग गरिएको हुन्छ। ल्याबबाट यसको सानो चिजलाई लिएर आएर सानो एक्सट्र्याक्ट निकालेर त्यसलाई ल्याबबाट अरू केमिकल मिसाएर यसलाई विभिन्न औषधि र मेडिसिन बनाइएको हुन्छ। यो कुरो हामीले भुल्न हुँदैन। कुनै पनि तत्काल रूपमा फ्याक्ट्रीमै सबै कुरो औषधि बन्न सक्दैन। त्यसका र मेटेरियलहरू चाहिँ नि प्राकृतिक रूपको कुनै न कुनै प्रकृतिको उत्पादनबाटै प्राप्त गरिने कुरा हो। त्यही भएर आयुर्वेदिक औषधिले काम गर्दैन भन्ने पनि होइन। यसलाई रेगुलर खान सक्यो भने, आयुर्वेदिक औषधिलाई राम्रोसित खान सक्यो भने, आफ्नो पथ परहेज र खाना भान्सा सबै कुरो मिलाउन सक्यो भने, वातावरण मिलाउन सक्यो भने स्वस्थ हुन सकिन्छ र आयुर्वेदिक औषधिले पनि काम गर्छ भन्न चाहन्छु मैले। अब यसमा के के रोगलाई यसले ठिक गर्छ? यो जुन कनिके फुल भनिन्छ, जुन एल्डरबेरी फ्लावर हो, त्यसले चाहिँ नि विशेष गरेर तपाईँको यसमा यो तत्त्व हुन्छ, एन्टिभाइरल प्रपर्टी यसमा छ। एन्टिभाइरल प्रपर्टी हुनु भएकै कारणले तपाईँको कफ, इन्फ्लुएन्जा जस्तो अब फ्लू, स्वाइन फ्लू यस्ता ब्याक्टेरियल भाइरल ज्वरोहरू, चिज भाइरलबाट चाहिँ हुने जति पनि इन्फेक्सनहरू छ ती समेतलाई चाहिँ नि यसले राम्रो गर्छ। यसको क्वाथ खानुहोस्, यसको चिया बनाएर खानुहोस् र अथवा बजारमा पाइने यसका विभिन्न खाले औषधि हुन्छन्, ट्याब्लेटको रूपमा पाउने, पाउडरको रूपमा पाउने। यो पनि मैले विस्तृत रूपमा पछि मैले व्याख्या गर्नेछु। पहिले यसको जडीबुटीको बारेमा परिचय पाउन जरुरी छ। यसले के के गर्छन्, के फाइदा हुन्छ, कसले खानुहुन्छ, कसले खानुहुन्न भन्ने कुराहरूलाई समेत मैले उजागर गरिराखेको छु। र अहिले चाहिँ यो जडीबुटी कति किसिमका जडीबुटीहरू छन् जुन हाम्रा अगाडि छन्, हामीलाई ती कुरा प्रयोग गऱ्यो भने हामी निरोगी बन्न सक्छौँ, स्वस्थ बन्न सक्छौँ। यी कुरा थाहा नभएर हामीले त्यो नगरेर हामीले धेरै पैसा खर्च गरिरहेका छौँ। साधारण कुराले, प्राकृतिक कुराले सन्चो हुने कुरालाई पनि हामीले औषधीय केमिकल युक्त खाएर हामी बिरामी भइराखेका छौँ। त्यस कारणले यसको औषधिको बारेमा जान्न जरुरी छ, जडीबुटीको बारेमा जान्न आवश्यक छ। यसको खोज र उसमा सर्च गरेर, इन्भेस्टिगेसन गरेर यो खान हुने नहुने प्रयोग गर्दै गरेर यसलाई विकास गर्न सकिन्छ। र नेपालमा कति धेरै लगभग हजारौँ प्लान्टहरू छन् जुन असाध्यै औषधीय गुण भएका छन् र धेरै रोग, हजारौँ रोगलाई समेत आरामसित सन्चो गर्न सक्छन्। त्यस्तै मध्ये यो चाहिँ नि कनिके फुल हो। एन्टिभाइरल तत्त्व भएको हुनाले कमन कोल्डहरू, इन्फ्लुएन्जा फ्लूलाई यसले सन्चो गर्छ। अब अर्को चाहिँ नि तपाईँको एन्टी इन्फेक्सन प्रोपर्टी छ। यो इन्फेक्सन हुनलाई, इन्फेक्सन भएको मान्छेलाई यसले प्रयोग गर्यो भने यो औषधिको रूपमा काम गर्छ र सन्चो गर्छ। इम्युन पावरलाई बुस्ट गर्छ, जसले गर्दा रुगाखोकीहरूमा समेत राहत हुन्छ यसमा। अनि तपाईँको किडनी र कलेजोलाई पनि यसले स्वस्थ बनाउन मद्दत गर्छ। अनि एन्टिअक्सिडेन्ट लेभललाई यसले इन्क्रिज गराउँछ। एन्टिअक्सिडेन्ट लेभल भनेको शरीरमा भएको जुन टक्सिन हुन्छ, जुन विषाक्त पदार्थ हुन्छ, त्यसलाई एन्टिअक्सिडेन्ट तत्त्वले मात्रै त्यसलाई चाहिँ विषाक्तलाई कम गर्छ र घटाउँछ। हामीले कतिपय खानेकुराहरू खाएका हुन्छौँ, त्यसको बारेमा थाहा पनि हुँदैन, ती विषाक्त चिज हुन्छ शरीरमा गएर त्यसले विष प्रोडक्सन गरिरहेका हुन्छन्। त्यसलाई चाहिँ नि यस्ता यो औषधिले, यो कनेके फुलले चाहिँ नि त्यो विषाक्त कम गर्न सक्छन्। यसमा तपाईँको हेल्थी स्किन, शरीर पोलेको ठाउँमा, विशेष गरेर पोलेको औषधि केबाट बनाइन्छ भन्दा धेरैलाई थाहा हुनसक्छ। एलोभेरा हामीले धेरैलाई थाहा छ कि पोलेको ठाउँमा एलोभेरा लगायो भने त्यो पोलेको चाहिँ नि बर्न गरेको जुन दर्द हो नि त्यसलाई चाहिँ सन्चो गर्छ भनेर हामीलाई थाहा छ। धेरैले गाउँघरमा त हामीले यो विधि प्रयोग गर्छौँ, औषधि नपाउन्जेलीमा त्यही गर्छौँ, सानोतिनो जलेको ठाउँमा हामीले गर्छौँ। यो त्यस्तै यो चाहिँ नि जलेको ठाउँको लागि पनि यो असाध्यै राम्रो औषधि रहेछ। अनि यसको दाग मेटाउनलाई पनि यसले सहयोग गर्छ, जलेको ठाउँको दाग गर्नलाई पनि सहयोग गर्छ। अनि त्यस्तै बोन हेल्थलाई पनि, बोन जसको चाहिँ नि बोन डेन्सिटी कम भएको हुन्छ त्यसलाई यो खायो भने बोनमा मजबुत हुने हुन्छ। अनि तपाईँको रेस्पिरेटरी सिस्टम, साइनसलाई पनि यसले राम्रो गर्छ, डायबिटिज र कन्स्टिपेसनलाई पनि यसले राम्रो गर्छ। समग्रमा हेर्दाखेरि यति धेरै कुरालाई यसले सपोर्ट गर्दो रहेछ। यो जडीबुटी अत्यन्तै लाभदायक छ। प्रयोग गरौँ, डाक्टरको सल्लाह लिउँ, कसरी प्रयोग गर्ने बारेमा चाहिँ नि बुझौँ र यसको बारेमा तपाईँहरूले जान्नुहोस्। जे जति मैले यहाँ व्याख्या गर्न सकेँ, यहाँहरूलाई कस्तो लाग्छ, यसको केही फिडब्याक छ, कुनै कुनै अनुभव छ भने यहाँहरूले सुन्ने महानुभावहरूले मलाई यसको फिडब्याक दिनुहोला र प्रयोग गर्नुहोला। यसको साइड इफेक्ट जनरली आयुर्वेदिक औषधिमा कुनै पनि साइड इफेक्ट हुँदैन भनेर भनिन्छ, तर धेरै कुरामा साइड इफेक्ट त भातमा भात खाँदा पनि हुन्छ, धेरै खायो भने गडबड गर्छ नि, फुड पोइजन हुन्छ कतिपय तरकारीहरूमा। भनिसकेपछि साइड इफेक्ट जेमा पनि छ, तर यसलाई विचार गरेर प्रयोग गर्नुहोस्। आफूले जति कन्जप्सन गर्न मिल्छ, शरीरले थाम्छ, किनभने प्रत्येक मान्छेको क्यापेसिटी फरक हुन्छ, मान्छे वाइज र त्यसको पाचन क्रिया वाइज र क्षमता वाइज चाहिँ नि यसले फरक पर्छ, त्यस कारणले साइड इफेक्ट हुन्छ। जनरली गर्भवती महिला र दुध खुवाउने आमालाई यसलाई खुवाइँदैन, यहाँहरूलाई थाहा छँदैछ। र अन्य त्यस्तो खासै साइड इफेक्टको बारेमा यसमा उल्लेख गरेको पाइँदैन भन्दै आज मैले यस कनिके फुलको बारेमा यहाँहरू समक्ष जानकारी दिन सकेँ, दिएँ। यहाँलाई कस्तो लाग्छ फिडब्याक दिँदै दिनुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।